हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
केही दिन अगाडि हामीले चाहिँ एउटा भिडियो चाहिँ अलरेडी बनाएका थियौँ जुन चाहिँ Redmi 10 को बारेमा र चाहिँ यो चाहिँ कस्तो भइसकेको थियो भने चाहिँ एउटा चाहिँ हैन सिङ्गापुरमा चाहिँ उनीहरूको चाहिँ वेबसाइटमा चाहिँ लिक भइसकेको थियो र हामीले चाहिँ कलेक्ट गरेर चाहिँ तपाईहरुलाई चाहिँ इन्फर्मेसनहरू चाहिँ दिएका थियौँ। भनेपछि आज चाहिँ Xiaomiले चाहिँ कन्फर्म गरेको स्पेसिफिकेसनहरूको बारेमा चाहिँ हामीले चाहिँ यो भिडियोमा कुरा गर्नेछौँ। यसको साथसाथ चाहिँ यो मोबाइल चाहिँ कहिले लन्च हुन्छ, नेपाली बजारमा यसको प्राइस चाहिँ के कति हुन्छ र हामीले चाहिँ नेपाली बजारमा चाहिँ रेडमीको जुन छ 10 सिरिजलाई चाहिँ कहिले देख्न सक्छौँ, 10 सिरिजलाई भन्दा पनि 10लाई चाहिँ कहिले देख्न सक्छौँ, यसको बारेमा चाहिँ यो भिडियोमा हामीले कुरा गर्न गइरहेका छौँ। रेडमीको जुन यदि हामीले चाहिँ मोबाइलको कुरा गर्ने चाहिँ Redmi 10 या Redmi सिरिजका मोबाइलहरू चाहिँ एकदमै राम्रो हुन्छ र बजेट रेन्जको मोबाइल हुन्छ। Redmi 10 को कुरा गर्ने भने चाहिँ एउटा चाहिँ बजेट मोबाइल हामीले चाहिँ भन्न पर्छ होइन। Redmi 9 आएको पनि धेरै भइसक्यो, 9A 9 power आइसकेपछि अब चाहिँ फाइनल चाहिँ Redmi 10 पनि छिटै लन्च हुने चाहिँ तयारी गरिरहेको छ। अफिसियली रूपमा चाहिँ उनीहरूले चाहिँ केही टिजरहरू पनि आउट गरिसकेको छ र यसको कन्फिगरेसनको बारेमा त हामीले पहिला पनि भिडियो बनाएका थियौँ जुन चाहिँ सिङ्गापुरमा लिक भइसकेको थियो होइन, बाई मिस्टेक लिक भने पब्लिस भएको थियो उनीहरूको वेबसाइटमा चाहिँ सेम नै कन्फिगरेसनहरू चाहिँ रहेको छ। डिस्प्ले साइजको चाहिँ हामीले कुरा गर्ने हो भने 6.5 इन्चको फुल HD प्लसको डिस्प्ले रहेको छ। भनेपछि तपाईँहरूले चाहिँ यसमा चाहिँ 90 हर्ट्जको चाहिँ रिफ्रेस रेट देख्न सक्नुहुन्छ। यसको साथमा यसमा पनि डाइनामिक रिफ्रेस रेट रहेको छ जुन चाहिँ एप्लिकेसनहरू चले अनुसार चाहिँ जान्छ, 45 जान्छ, 50 जान्छ, न 30 हर्ट्जको जान्छ। अब जस्तै अब 90 हर्ट्जको त भइहाल्यो, तर डिफ्रेन्ट डिफ्रेन्ट जान्छ जुन चाहिँ Poco M3 Pro 5G भेरिएन्ट्सको मोबाइलमा रहेको छ त्यही टेक्नोलोजी चाहिँ डिस्प्लेमा चाहिँ हामीले देख्न सक्नेछौँ। र चाहिँ एमोलेड हो या चाहिँ रेगुलर हो त्यो त भनेको छैन, जहाँसम्म हामीलाई लाग्छ यो चाहिँ होइन न रेगुलर चाहिँ IPS LCD नै हामीले देख्न सक्छौँ। So let's talk about the camera. क्यामेरामा चाहिँ यसको चाहिँ हल्का चाहिँ चेन्ज रहेको छ र डिजाइन र लुक्सको बारेमा चाहिँ तपाईँहरूले चाहिँ फोटो देखिसक्नु होला, सेम डिजाइन र लुक्स रहेको छ। हामी देखिरहेको मेन क्यामेरा चाहिँ हल्का ठुलो रहेको छ चाहिँ तल चाहिँ बाँकीको क्यामेरा देख्न सक्छौँ होइन। डिजाइन लुक्स त तपाईँलाई थाहा नै छ। यदि हामीले चाहिँ यिनीहरूको चाहिँ मेन क्यामेराकै कुरा गर्ने चाहिँ 50 मेगा पिक्सलको मेन क्यामेरा देख्न सक्नुहुनेछ। यसको साथ तपाईँहरूले चाहिँ 8 मेगा पिक्सलको अल्ट्रा वाइड एङ्गलको सेन्सर देख्न सक्नुहुन्छ, 2+2 मेगा पिक्सलको चाहिँ बाँकीको चाहिँ क्यामेरा रहेको छ र सेल्फी क्यामेरा हामीले चाहिँ पन्चो डिस्प्लेमा चाहिँ होइन 8 मेगा पिक्सलको देख्नेछौँ। ब्याट्री डिपार्टमेन्टमा हामीले कुरा गर्ने हो चाहिँ सेम हो, यसमा पनि हामीले चाहिँ 5000 एमएचको ब्याट्री ब्याकअप देख्न सक्छौँ जुन चाहिँ एकदमै राम्रो कुरा हो। भनेपछि यसको साथसाथ चाहिँ 18 वाटको चाहिँ फास्ट चार्जिङ एडेप्टरलाई चाहिँ सपोर्ट गर्छ, तर हामीले चाहिँ डब्बाभित्र चाहिँ 22.5 वाटको चाहिँ सुपर फास्ट चार्जिङ एडेप्टर पाउँछ, त्यो पनि एकदमै राम्रो कुरा। साथमा हामीले चाहिँ म चाहिँ 9 वाटको चाहिँ वायर रिभर्स चार्जिङ पनि देख्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ अरूको मोबाइल पनि 9 वाटको स्पिडमा चाहिँ चार्ज गर्न सक्नुहुन्छ, त्यो चाहिँ एउटा राम्रो कुरा। यो टेक्नोलोजीहरू पनि यसमा पनि रहेको छ, रिभर्स चार्जिङहरू रहेको छ, सम्पूर्ण कुराहरू चाहिँ यसमा चाहिँ रहेको छ र उनीहरूले पनि आफ्नो सम्पूर्ण क्यामेराहरूमा चाहिँ AI टेक्नोलोजीहरूलाई चाहिँ युज गरेको छ। अब हामीले कुरा गरौँ मेन चाहिँ प्रोसेसरको बारेमा। प्रोसेसरको बारेमा हामीले कुरा गर्नु चाहिँ सेम हो, मिडियाटेककै हिलियो G88 को प्रोसेसर हामीले देख्न सक्नेछौँ। यो मोबाइल चाहिँ तिनवटा भेरिएन्ट्समा चाहिँ एभाइलेबल रहेको छ, 4GB 64 र चाहिँ 4GB 128 र यिनीहरूको जुन हाई भेरिएन्ट्स रहेको छ 6GB 128 GB को चाहिँ यिनीहरूको रहेको छ। 3.5 mm को हेडसेट ज्याक पनि यसमा रहेको छ। साथमा हामीले चाहिँ यिनीहरूको IR blaster देख्न सक्नेछौँ, रेगुलर र नर्मल सेन्सरहरू पनि यसमा रहेको छ। र साथीहरू यो मोबाइल चाहिँ 4G भेरिएन्ट्सको। यदि हामीले चाहिँ अपरेटिङ सिस्टमकै कुरा गर्ने हो भने चाहिँ उनीहरूको MIUI 12.5 लाई देख्छौँ र Android 11 चाहिँ यसमा रहेको छ। आउट अफ बक्स हामी चाहिँ अपरेटिङ सिस्टम देख्छौँ, पछि पछि हामीले चाहिँ अपडेट त पाउनेछौँ। चाहिँ यो चाहिँ सम्पूर्ण कन्फिगरेसनहरू चाहिँ ओरिजिनल हो जुन चाहिँ Xiaomiबाट चाहिँ होइन आएको, उनीहरूले चाहिँ अलरेडी नै गरिसकेको छ। 50 मेगा पिक्सलको रहेको छ भनेपछि जुन चाहिँ हामीले चाहिँ लिक देखेका थियौँ, यी सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ मध्यनजर राख्ने हो भने चाहिँ Redmi 10 का चाहिँ कन्फिगरेसन चाहिँ यही नै रहेको छ। अब चाहिँ हुन्छ प्राइसको बारेमा। प्राइसको बारेमा चाहिँ कम्पनीले पनि केही यस्तो कुराहरू खुलाएको छैन र लिक्सा रुमरहरूकै कुराहरूलाई मध्यनजर राख्ने चाहिँ सायद चाहिँ हामी चाहिँ नेपाली बजारमा चाहिँ यिनीहरूको स्टार्टिङ भेरिएन्ट्स रहेको छ अन्डर 23,000 रुपिससम्म चाहिँ पाउन सक्ने चाहिँ सम्भावना रहेको छ, किनभने एउटा 4G भेरिएन्ट्सको मोबाइल छ, 5G होइन। सो 4G भेरिएन्ट्सको मोबाइल हो। हेरौँ सायद चाहिँ नेपाली बजारमा हामीले चाहिँ होइन त्योभन्दा सस्तो पनि पाउन सक्छौँ, जस्तो जहाँसम्म लाग्छ 23,000 भन्दा तल चाहिँ 4GB र 64 GB स्टोरेजवाला चाहिँ हामीले देख्न सक्नेछौँ। र साथीहरू तपाईँहरू चाहिँ Redmi 10 को कन्फिगरेसन अनुसार चाहिँ यसको प्राइस नेपाली बजारमा के कति होला जस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न नभुल्नुहोला।